अदालतमा, सर्वोच्च अदालतमा, उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन् र त्यसलाई प्रतिशोध भन्ने कि राजनीति? प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतहरूले सुनवाई गरी गरेका आदेश कसरी राजनीतिक प्रतिशोध हुन्छन्?
सरकारले भनेको छ मलेसिया जानको लागि फ्री भिसा फ्री टिकट भनेको छ, तर श्रमिकहरूसँग 3 लाखदेखि 5 लाखसम्म उठाइएको छ। सभामुख महोदय, त्यसको लेखाजोखा कसले गर्ने? सरकारले यो हेर्ने कि नहेर्ने?
सर्वोच्च अदालतको आदेश बरखिलाफ हुने गरी भइरहेका क्रियाकलाप यसरी गर्न मिल्छ कि मिल्दैन? मलाई लाग्छ यो किमार्थ मिल्दैन। शक्ति पृथकीकरणको संवैधानिक व्यवस्था विपरीतको यस कार्यले खासमा न्यायालयको समेत गरिमामाथि प्रश्न सिर्जना गर्ने र अवहेलना गर्ने काम गरेको छ। म यस्ता कार्य अविलम्ब रोक्न ध्यानाकर्षण गर्न चाहन्छु।
यदि सप्लाई कम्पनीले काम दिन सकेन भने उहाँ गएपछि उसको स्वास्थ्य परीक्षण गर्ने भनेर, स्वास्थ्य परीक्षण गर्ने भनेर फेरि स्वास्थ्य परीक्षण गराएर तेरो स्वास्थ्य फिट छैनस् त फिर्ता जा भनेर नेपाल पठाइन्छ।
मान्य सदस्य छुट्याउनुहोस्, यहाँको समय सकियो।
त्यतिखेर ती श्रमिकहरूको कति पैसा खर्च भइसकेको हुन्छ।
निजामती विधेयकमा कुलिङ अफ पिरियडका कारण सिङ्गो कानुन निर्माण प्रक्रियाको अभ्यासमा विचार गर्दा हामीले प्रश्नरहित अवस्था सिर्जना गर्नुपर्थ्यो, तर त्यस्तो हुन सकेको छैन। संसदीय छानबिन समिति गठनको सहमति एक स्तरमा भएको छ र त्यसले हाम्रो प्रक्रिया र अभ्यासलाई प्रश्नरहित बनाउन ठोस आधार प्रदान गर्नेछ। आज सांसदहरूलाई यस नाममा विभिन्न रूपमा लाञ्छित गर्ने, अपमानित गर्ने जुन खालका प्रक्रियाहरू छन्, यो सिङ्गो प्रणालीमाथिको आक्रमणका रूपमा मैले लिएको छु। यो प्रक्रिया रोक्नुपर्छ र अझ सचेत यो प्रणालीको पक्षमा उभिएर आएका व्यक्तिहरू नै जानी नजानी यस हिसाबले अगाडि बढेको देख्दा आश्चर्य लागेको छ। सम्मान्य सभामुख महोदय, संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा आधारित भएर सहकारी समस्याको छानबिनका निम्ति नयाँ कानुन, नियमनकारी निकायको गठन, ऋण असुली न्यायाधिकरण लगायतका नयाँ संरचनाहरूको व्यवस्था भएको छ। तैपनि बचतकर्ताको 87 अर्ब रकम दुरुपयोगमा संलग्नहरूमध्ये विदेशमा फरार रहेका 29 मध्ये एक र अन्य एक गरी 2 जना बाहेक अरूलाई पक्रेर देशमा ल्याई कारबाही चलाउने काम हुन सकेको छैन। जीबी राई, भरत महर्जन सहित विदेशमा लुकेर बसेका व्यक्तिहरूलाई खोज तलास गर्न इन्टरपोल मार्फत र अन्य कूटनीतिक संयन्त्रहरू प्रयोग गरेर गर्नुपर्ने ठोस पहलको बारेमा गृहमन्त्रीजीले यस सम्मानित सदनलाई आवधिक रूपमा जानकारी गराइरहनु पर्ने हो, गराउनुपर्छ। सरकारले केही नगरेको होइन, केही कामहरू अवश्य भएका छन्, तर गरेका कामहरूको पनि व्यवस्थित रूपमा सदनलाई जानकारी गराउने काममा ध्यान दिएको पाइँदैन, दिइयोस् भन्ने म माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, एउटा गजबको भाष्य बनाउन खोजिएको छ। म पढ्ने सिलसिलामा काठमाडौँमै आउँदा विदेशमा आफ्ना शाखा सन्तान, सन्तान दरसन्तान रहेकोमा खुसी मनाउने एउटा इलाइट तब्का थियो। आज त्यही तब्काले, त्यही मध्येका व्यक्तित्वहरूले अझ यही सदनको रोस्टममा उभिएर पनि म देख्छु युवा पलायनको बारेमा धेरै कुरा गरेको, अरण्य रोदन गरेको नै सुन्न पर्दा आश्चर्य लागेको छ। हामी आफ्ना सन्तान विदेशमा पुगेको वा रहेकोमा गर्व गर्दछौँ, भेटघाट गरेका बडो तस्बिरहरू सार्वजनिक पनि गर्छौँ, तर जनसाधारणका छोराछोरी अध्ययनको लागि, रोजगारीको लागि, व्यक्तित्व निर्माणका लागि विदेशमा गइरहेकोमा बडो रुवाबासी गर्छौँ, चिन्ता गर्छौँ। आज आधा चिनिया नागरिक, चिनिया जनसङ्ख्या विदेशमै छ। छिमेकी अर्को देश, आधा भारतका आधा जनसङ्ख्या र अरू विभिन्न देशका हर कोही देशको ठुलो जनसङ्ख्या संसारभरि छरिएको छ। हामी युवाहरू विदेशतर्फ गइरहेकोमा चिन्ता नगरौँ। यो भूमण्डलीकरण, ग्लोबलाइजेसनको युग हो, तर के कुरामा हेक्का राखौँ भने विदेशमा अध्ययन, अनुभव र आर्जन हर हिसाबले दक्ष र राष्ट्र निर्माणको लागि योग्य एवं सामर्थ्यवान बनेको जनशक्ति, विशेषतः युवाहरूलाई स्वदेशमा फर्काउने कामको लागि कानुनी संरचनागत र अत्यावश्यक परिवेश निर्माण गर्न जोड गरौँ। यस सार्वभौम संसदले त्यतापट्टि चिन्तन गर्नु अत्यावश्यक छ। यो काम हामीले राष्ट्रिय सहमतिको आधारमा सम्पादन गरेर अघि बढ्न ध्यान केन्द्रित गरौँ। म यस निम्ति सिङ्गो सदन मार्फत सबैलाई आग्रह गर्न चाहन्छु, विदेशमा व्यक्तित्व बनाइरहेका युवाहरूलाई देशबाट पलायन भएको जस्ता लान्छना लगाउँदै अपमानित नगरौँ। उनीहरू पलायन भएका होइनन्, उनीहरू सिक्न, व्यक्तित्व विकास गर्न विदेशमा पुगेका छन्, सधैँका लागि होइनन्, देशमा उनीहरू फर्किनेछन्। तसर्थ हामी बरु राष्ट्र निर्माणको भूमिकामा उनीहरूलाई स्वागत गर्ने गरी तमतयारीका साथ जुटौँ, त्यस खालको परिवेश निर्माण गरौँ। यो कुरा म राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, एउटा नाटकीय हस्ताक्षर अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको छ र त्यसलाई मैले अपिल भनेको छैन, याचना पत्र भनेको छु। त्यो याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी छ। किनभने अदालतमा, सर्वोच्च अदालतमा, उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन् र त्यसलाई प्रतिशोध भन्ने कि राजनीति प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो। म स्पष्टका साथ भन्न चाहन्छु, सर्वोच्च अदालतबाट समेत त्यसबारेमा जुन आदेश भएको छ त्यो आदेशलाई हस्ताक्षरले बदल्न सक्दैन। अदालतले हस्ताक्षरको सङ्ख्या हेरेर होइन, रिट निवेदनमा निवेदनका साथ संलग्न तथ्य र प्रमाण, बहस, पैरवी र प्रतिरक्षाका आधारमा अदालतले निर्णय गर्छ। यो कुरा म हेक्का राख्नका निम्ति आग्रह गर्न चाहन्छु। तसर्थ यो खुलेआम राजनीति हो। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतहरूले सुनवाई गरी गरेका आदेश कसरी राजनीतिक प्रतिशोध हुन्छन्? आफू समेत संलग्न संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको सिफारिसमा भएको अनुसन्धान, अभियोजन र न्यायालयको आदेश विपरीत यस प्रकारको हस्ताक्षर अभियान जानेर भइरहेको छ कि केही नजान्ने अनाडी बनेर? म सोध्न चाहन्छु, जान्नेलाई छान्ने भनेर चुनावबाट यहाँ आइपुगेका मान्यज्यूहरूकै उपस्थितिमा सर्वोच्च अदालतको आदेश बर्खिलाप हुने गरी भइरहेका क्रियाकलाप यसरी गर्न मिल्छ कि मिल्दैन? मलाई लाग्छ यो किमार्थ मिल्दैन। शक्ति पृथकीकरणको संवैधानिक व्यवस्था विपरीतको यस कार्यले खासमा न्यायालयको समेत गरिमामाथि प्रश्न सिर्जना गर्ने र अवहेलना गर्ने काम गरेको छ। म यस्ता कार्य अविलम्ब रोक्न ध्यानाकर्षण गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हामी एउटा विशेष स्थितिबाट छौँ। बेला बखत बिहान भएदेखि बेलुका अँध्यारो नभएसम्म अस्थिरताका विभिन्न बेलुनहरू उडाउने कोसिस भइराखेका छन्। अहिले जुन गठबन्धन बनेको छ, यो गठबन्धनका योग्यताका यसका सीमाहरूका बारेमा म धेरै बहस गर्न चाहन्न, तर अस्थिरताका झिङ्गे दाउहरूलाई समाप्त पारेर, असफल पारेर यसले स्थिरताको एउटा सन्देश प्रवाह गरेर यो गठबन्धन बनेको छ। यसलाई ठिक ढङ्गले हामीले सफल बनाउनुपर्छ। सफल ढङ्गले यो मुलुकमा स्थिरताको, विकासको, समृद्धिको र जनताको सामाजिक न्यायको पक्षमा सरकारले काम गर्छ भन्ने कुराको अनुभूति गराउनुपर्छ। विकासका सन्दर्भमा, अरू सन्दर्भमा सत्तारूढ दलभित्र, सत्तारूढ दलहरूभित्र कहीँ समस्या छन् भने पनि तिनलाई समाधान गरेर, बहस छलफल गरेर, आपसमा समझदारी गरेर टुङ्ग्याउनुपर्छ, समाधान गर्नुपर्छ। म यो कुरा राख्न चाहन्छु र भन्न चाहन्छु, यो गठबन्धनले जुन जुन तत्त्वहरूलाई अहिले एक ढङ्गले भन्नुहुन्छ भने चकित पारेको छ, मर्माहत बनाएको छ, अस्थिरताको खेती मुख्यतः त्यताबाटै बढी भइराखेको छ। त्यसको भ्रममा नपर्नका निम्ति पनि सबैलाई म आग्रह गर्न चाहन्छु, यस सदनले देशलाई एउटा सार्वभौम जनताको प्रतिनिधिको थलोका रूपमा एउटा विश्वासको सन्देश प्रवाह गर्न सक्नुपर्छ। यो ढङ्गले यो संसदले भूमिका खेल्नुपर्छ। अहिले सिङ्गो राष्ट्रले त्यो अस्थिरताको अन्त्यको पक्षमा यो सदनको, सिङ्गो देशको, सिङ्गो चाहिँ सरकारको तर्फबाट भूमिकाको अपेक्षा गरेको छ। म यति भन्दै आफ्नो कुरा टुङ्गाउन चाहन्छु। धन्यवाद।
करिब 4 लाख श्रमिकहरू त्यो देशमा काम गर्नुहुँदो रहेछ। त्यो काम गर्ने भाइ बहिनीहरूको अवस्था हेर्दाखेरि हुन त उहाँहरू वैधानिक बाटोबाट श्रम स्वीकृति लिएर मलेसिया जानुभएको छ, त्यो 4 लाख मध्ये 1313 जना श्रमिक महिलाहरू जानुभएको रहेछ। उहाँहरू पनि वैधानिक बाटोबाट नै म्यानुफ्याक्चरिङमा काम गर्नुहुँदो रहेछ। त्यो देशमा घरेलु कामदारको रूपमा चाहिँ लाने गरिएको रहेनछ। त्यो चाहिँ मलाई खुसी लाग्यो। त्यहाँ मैले धेरै श्रमिक भाइहरूलाई भेटेँ। करिब 5 घन्टाको मोटर बाटोबाट पनि एउटा पार्लियामेन्टबाट मेम्बर आएको छ भन्ने सुनेपछि मलाई भेट्न आउनुभयो। त्यो भाइ एकजनाले यस्तो मर्मस्पर्शी कुरा गर्नुभयो मलाई, सभामुख महोदय, नेपालले समृद्ध नेपाल, सुखी नेपाली भनेर नारा लगाएको छ, तर हामी प्रवासमा बस्ने नेपालीहरू देश त समृद्ध होला, तर हामी प्रवासी नेपालीहरू दुखी नेपाली हौँ भनेर भन्नुभयो। त्यसले मेरो एकदमै मन छुयो। आज म त्यो कुरा यो सदनमा राख्न चाहन्छु। त्यहाँनिर सुरक्षा गार्डको सम्बन्धमा मलाई केही राख्नु छ। नेपालबाट वैधानिक बाटो भएर मेन पावर कम्पनीबाट जानुभएका सुरक्षा गार्डहरू हुनुहुँदो रहेछ। उहाँहरू 15 घन्टा 30 दिन नै काम गर्नु पर्दो रहेछ। उहाँहरूले पाउनुपर्ने जम्मा त्यति काम गर्दाखेरि पाउनुपर्ने जम्मा रकम 3300 रिङ्गेटसम्म हुँदो रहेछ, तर अहिले उहाँहरू 1500देखि 2000 मात्रै पाउनु हुँदो रहेछ। सप्लाई कम्पनीले त्यहाँ लिएर जाने अनि उनीहरूले पाउनुपर्ने उचित पारिश्रमिक पनि नपाउने अवस्था मैले मलेसियामा देखेँ। त्यसैले म यो सदनलाई आग्रह गर्न चाहन्छु, सभामुख महोदय, यो मेन पावरको जालो जसले हाम्रा नेपालीहरूलाई बाहिर लगेर यसरी ठगिराखेको छ, सप्लाई कम्पनीहरू, तिनीहरूको जालोलाई अब राज्यले हेर्न पर्छ। तिनीहरूको जालो कस्तो छ त्यो राज्यले अनुगमन गर्नुपर्छ र त्यसलाई मोनिटरिङ गर्नुपर्छ भन्ने कुरा म आज यो सदनमा राख्न चाहन्छु। नेपालमा त मैले सुनेको थिएँ मिटर ब्याजीहरू छन् भनेर, तर त्यहाँ सुने, त्यहाँ पनि विदेशमा पनि मिटर ब्याजीहरू रहेछन् सभामुख महोदय। त्यसलाई हामी कसरी कन्ट्रोल गर्ने हो, हाम्रा श्रमिकहरूलाई त्यो मिटर ब्याजीहरूबाट कसरी जोगाउने हो, त्यो पनि हामीले यो सदनमा छलफलको विषय होस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यसै गरी थोरै सङ्ख्यामा करिब थोरैभन्दा पनि 21 जना राजदूतावासले गरेको काम देख्दाखेरि म त्यो कामको प्रशंसा पनि गर्न चाहन्छु। जम्मा 21 जना कर्मचारीहरू हुनुहुन्छ। 4 लाखभन्दा बढी वैधानिक रूपमा बसेका श्रमिक अनि अवैधानिक रूपमा बसेका श्रमिकहरूको सुरक्षाको लागि उहाँहरू रात दिन खट्नु भएको छ। प्रत्येक दिन हस्पिटल लाने बिरामीहरू एउटा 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 आइरहने रहेछन्। म 2-3 दिन त्यहाँ एम्बेसीको गेटमा बसेर हेर्दा प्रत्येक दिन ती बिरामीहरू पनि देखेँ, उनीहरूलाई हस्पिटल पुर्याउनु पर्दो रहेछ। सभामुख महोदय, म आज यस मञ्चबाट, यस सदनबाट आग्रह गर्न चाहन्छु, हामीले धेरै एम्बेसीमा मेन पावर हाम्रो धेरै छैन, केही मेन पावर पनि बढाउँ हामीले एम्बेसीको, र त्यहाँ एउटा डाक्टर र एउटा वकिलको व्यवस्था पनि हामीले अब हाम्रो दुई पक्षीय सम्झौता भएर श्रमिकहरू जाने मुलुकमा त्यसको व्यवस्था गरौँ। म माननीय अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ मेरो अगाडि, म जति धेरै खर्च भए पनि प्रत्येक एम्बेसीमा एउटा वकिल र एउटा डाक्टरको चाहिँ व्यवस्था गरौँ भन्ने म आग्रह गर्न चाहन्छु, किनभने त्यसले एम्बेसीमा ती खटेका हाम्रा कर्मचारीहरूलाई राहत हुन्छ, त्यसले सजिलो हुन्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यस्तै गरी त्यो हेर्दाखेरि काम कस्तो त भन्दाखेरि त्यो सुरक्षा गार्ड त 15 घन्टा 30 दिन उभिन्छ उभिन्छ सभामुख महोदय, यस्तो एउटा दर्दनाक ठाउँमा पनि काम गर्छन् त्यहाँको श्रमिकहरूले। आफ्नो घर, यहाँका हाम्रा घर जत्रा ढेडी मल थुपारेको ठाउँमा वर्षौँदेखि 20 वर्षदेखि त्यो मल बोक्ने काम त्यहाँ गरिरहेका छन्। उनीहरूका हातमा खुट्टामा घाउ भएका छन्। त्यो अवस्था देख्दा झनै चिन्ता लागेको छ। एउटा बिरामी त यस्तो देखेँ मैले, पहिल पुर भएर जन्डिस भएर एम्बेसीको गेटमा ल्याएर त्यो बिरामी फ्याँकिदिएको मैले आफ्नो आँखाले देखेँ सभामुख महोदय। त्यो देख्दा मलाई लाग्यो पक्कै पनि यो अरूले त भन्नुभयो यो जन्डिस हो भनेर, मलाई कतै क्यान्सर त भएको होइन त्यो बिरामीलाई, त्यो पहेँलपुर भएको देख्दाखेरि भन्ने मलाई लाग्यो। त्यो अवस्थामा हाम्रा श्रमिकहरू छन्। तर एउटा चाहिँ मलाई खुसी के लाग्यो भने त्यहाँ कोमामा कोमामा चाहिँ हस्पिटलको कोमामा चाहिँ रहन्छन्। किनभने मैले यो सदनमा प्रत्येकपल्ट भन्दा हाम्रो विदेशमा रहेका नेपालीहरू कोमामा कुन कुन हस्पिटलको कोमामा हुनुहुन्छ भनेर सोध्थेँ, मलाई श्रम मन्त्रालयले जवाब दिँदैन थियो। तर मैले आफूले बुझ्दाखेरि एम्बेसीसँग बुझ्दा कोमामा हाम्रो एकजना पनि बिरामी हुनुहुन्न। त्यहाँनिर जेलमा चाहिँ पटक्कै पटक्कै गरेर पक्रिने अनि 14 दिनमा छोड्ने परिपाटी रहेछ। त्यो गर्दाखेरि छोडिनु हुँदो रहेछ। त्यसलाई पनि एम्बेसीले राम्रोसँग हेरेको अवस्था मैले पाएँ। भने जेलमा पनि छैनन्, लास एउटा बेवारिसी लास छ, त्यो लासलाई चाहिँ मान्छे यहाँ पठाउने नभएर पठाउन सकेको रहेनछ एम्बेसीले। अरू लास पनि अहिले मलेसियामा नभएको अवस्था मैले त्यहाँको एम्बेसीबाट थाहा पाएँ सभामुख महोदय। अब म यो यस्तो दर्दनाक अवस्थालाई भनिरहँदाखेरि हामीले के गर्ने त भन्ने म जस्तो एउटा सांसदले उपाय पनि खोज्नुपर्छ जिम्मेवार भएर भन्ने मलाई लाग्छ। अघि नै मैले भने एम्बेसीलाई सहज होस् भनेर एउटा डाक्टर र एउटा वकिल प्रत्येक एम्बेसीमा व्यवस्था गरौँ भन्ने आग्रह म गर्छु। त्यसै गरी
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ 8 मिनटको।
हामीले यहाँबाट योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा हाम्रो श्रमिकहरूको पैसा जम्मा गरेका छौँ सभामुख महोदय, तर त्यहाँको रोजगारदाताले त त्यो पैसा जम्मा गर्दैन रहेछ नि। हामी किन यति फितलो बार्गेनिङ पावर लिएर बसेको छ सरकारले, श्रम मन्त्रालयले? कमसेकम बार्गेनिङ पावर त दरो बनाउनु पर्यो नि। हामीले यहाँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्ने भनेर काटिसकेपछि हामीले जम्मा गर्ने श्रमिकहरूको जम्मा गर्ने पैसा पनि त जम्मा गर्नुपर्छ नि सभामुख महोदय। म यो आग्रह गर्न चाहन्छु। र यस्तो अवस्था स्वास्थ्य परीक्षण भनेको यहीँ सिन्डिकेट छ सभामुख महोदय, नेपालमै। यहाँबाट सिन्डिकेटबाट उम्केर उहाँ गइसकेपछि यदि सप्लाई कम्पनीले काम दिन सकेन भने उहाँ गएपछि उसको स्वास्थ्य परीक्षण गर्ने भनेर स्वास्थ्य परीक्षण गर्ने भनेर फेरि स्वास्थ्य परीक्षण गराएर तेरो स्वास्थ्य फिट छैनस् त फिर्ता जा भनेर नेपाल पठाइन्छ।
मान्य सदस्य, छुट्याउनुहोस्, यहाँको समय सकियो।
त्यतिखेर ती श्रमिकहरूको कति पैसा खर्च भइसकेको हुन्छ। न कि सरकारले भनेको छ मलेसिया जानको लागि फ्री भिसा फ्री टिकट भनेको छ, तर श्रमिकहरूसँग 3 लाखदेखि 5 लाखसम्म उठाइएको छ सभामुख महोदय। त्यसको लेखाजोखा कसले गर्ने? सरकारले यो हेर्ने कि नहेर्ने?